बिरामी जस्तो लाग्यो यसो हेर्दा त सबैले कोहीले मुन्टो बटारेको छ, के हो पारो यसो कफी त पिलाएको जस्तो लाग्थ्यो। Good morning DXN, good morning DXN.
Good morning DXN.
धन्यवाद हाम्रा आजका क्लास सञ्चालक कुमार सरलाई मलाई दुई शब्द बोल्न दिनुभएकोमा, र त्यस्तै गरी हाम्रो यस प्लेटफर्म बनाउने हाम्रा डाक्टर दातो लेखु सरलाई पनि एकचोटि जोरदारका साथ ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। उठेर सर, उठेर यसरी डिएक्सन क्षेत्रमा लागेर तपाईँहरूको अनुशासन मैले देखेन अहिलेसम्म, किनकि डिएक्सन क्षेत्रमा लागेको भएको साथीहरूले डिएक्सनको सिस्टम फलो गर्नुपर्छ। डिएक्सनमा लागिसकेपछि अनुशासन पनि हुनुपर्छ। इमान्दारिता, विश्वास र अनुशासन तपाईँहरूसँग छैन भने तपाईँहरूले डिएक्सन गर्न सक्नुहुन्न। धन्यवाद, तपाईँहरू बसिदिनु होला। त यो अनिवार्यता छ, किनकि हामी जब सिस्टम फलो गर्ने व्यक्तिले हर चिजको फलो पनि गर्नुपर्छ र मेम्बर भएर ठुलो कुरो होइन। हेर्नु सरहरू, मेम्बर ठुलो कुरो होइन, तर फलो गर्नु ठुलो कुरो हो। यो पढेर होइन, मान्छे पढेर थाहा हुन्छ। त्यही जस्तै तपाईँहरूले प्रडक्ट देखेर होइन, युज गरेर बल्ल मात्र तपाईँहरूले यो प्रडक्टले के काम गर्दो रहेछ भन्ने थाहा पाउन सक्नुहुन्छ, हो कि होइन? डिएक्सन भनेर भाइरल भनेर पछि पछि कुदिरहेका छौँ, तर आफूले त्यही प्रडक्ट आफूले युज गरेको छैन भन्ने कसरी? तपाईँहरूले के एउटा टुथपेस्टको काम यसले के कति काम गर्न सक्छ भनेर भन्न सक्नुहुन्छ? तर जुन व्यक्तिले युज गरेको छ त्यो व्यक्तिले भन्न सक्छ, तर सेल्फिस लिएर त्यो फेसबुकमा हालेर त्यो त्यसरी होइन सर। अनिवार्य छ आफूले अनुभव लिन यसमा, किनकि आफूले युज नगरिकन कहिले पनि अनुभव हुन सक्दैन। अर्काको अरे कुरामा नलाग्नुहोस्, खुद युज गर्नुहोस्, यो प्रोडक्ट आफै बोल्छ। जस्तै तपाईँलाई यो टुथपेस्टले कतिवटा काम गर्न सक्छ हामीलाई सबैले भन्न सक्नुहुन्छ? जुन व्यक्तिले युज गरेको छ त्यो व्यक्तिले भन्न सक्छ, जुन व्यक्तिले युज गरेको छैन त्यो व्यक्तिले टुथपेस्टले दुनियाँ जीवन हावादारी बोलेको छ कि मान्छेलाई लाग्ने पोजिटिभ व्यक्तिले पनि नेगेटिभ बनाउने यस्तो भाइरल भइरहेको छ अहिले डिएक्सनमा। मैले किनकि धेरै देखिरहेको छु, तर त्यस्तो नगर्नुहोस् सरहरू। यो डिएक्सन क्षेत्र जस्तो तपाईँहरूले कुनै पनि प्लेटफर्म पाउनुहुन्न, किनकि म 25 वर्ष भयो म साउदीमा बसेको। 25 वर्षमा मैले धेरै सफलता पनि पाएँ, तर मैले सङ्घर्ष पनि गरेँ, तर सङ्घर्ष गरेर त्यो फल अहिले मैले मिठो चाखी पनि सकेँ र म अहिले धन्नै धन्नै मेरो फ्यामिलीमा त फ्रिडम नै भइसकेको छु म अहिले। किनकि हिजो म थोरै थोरै सेलेरीमा पनि मैले सङ्घर्ष गरेँ गरेँ 25 वर्ष सङ्घर्ष गर्दाखेरि मेरो जुन टार्गेट थियो मैले पुरा गरिसकेँ, मेरो बाबाको भूमिका निभाइसकेँ, म बाबाको भूमिकाको पनि मेरो छोराछोरीहरूलाई मैले सम्पूर्ण बनाइसकेँ। तर त्यही कोसिसले हो कि होइन सर, हो त्यही मैले कोसिस गरेको थिएँ, मैले अहिले त जिम्मेवारी पुरा गरिसकेँ। तपाईँहरूको सायद बच्चाहरू सानै होला, सायद मेरो छोराछोरीभन्दा पनि सानो होला हुनुहुन्छ यहाँ कसै, तर म मेरो छोरा 28 वर्षको पुगिसक्यो र मेरो छोरालाई अहिले मैले किन सङ्घर्ष थोरै दुई पैसाबाट भए पनि कोसिस लिएर मेहनत गरेर मैले पढाएर पनि मेरो पढाइ पनि पुरा गरेर भने 5 वर्ष भयो जापानमा मेरो छोरासँग अहिले पढिरहेको छ। तर मैले अहिले किन अझै पनि मैले यहाँ साउदीमा किन म यसरी पसिना बगाउनु परेको छ भन्नुहुन्छ भने, तर मलाई यसरी पसिना बगाउने अहिले महत्त्व मलाई जरुरत पनि छैन एउटा हिसाबले भन्ने हो भने म फ्रिडम भइसकेको छु, किनकि मेरो बाबाको जिम्मेवारी मैले पुरा गरिसकेँ। मेरो एउटा छोरा एउटा छोरी उनीहरूलाई मैले जति पढाउनु पर्ने थियो पढाइसकेँ, उनीहरूलाई ठाउँमा पुऱ्याउने थियो पुरा काम थियो मैले पुऱ्याइसकेँ। तर मलाई एउटा यस्तो कम्पनी फेला पऱ्यो कि यस्तो कम्पनी फेला पऱ्यो कि डिएक्सनको प्लेटफर्म फेला पर्दाखेरि म चाहिँ डायमन्ड नबनी म नेपालै जान्न भन्ने मेरो त्यो एउटा टार्गेट र त्यो टार्गेट मसँग छ अझै पनि। म मेरो तपाईँहरूलाई म मेरो फ्यामिलीमा मैले 5जना स्टार 2019मा नै मैले निकाल्ने भनिसकेको थिएँ, तर कोसिस गरिरहेको छु। अहिले 3जना त निक्लिसकिसक्यो भन्दा पनि हुन्छ, तर एकजना अलिकति अलि टाढै छ, सायद निकाल्न सक्छ। किन एउटा टार्गेट हो, मान्छेले तपाईँले टार्गेटमा पुग्ने कोसिस गर्नुहोस्, त्यो टार्गेट जहिले पनि पुगिन्छ। किनकि डिएक्सनले यस्तो सिस्टम दिएको छ कि मेरो जति पनि स्टार एजेन्ट निक्लेको छन् नेपालमा छन्, तर यहाँ उनीहरूले कुनै प्रोडक्ट युज गरेको त छैन त, मैले पठाएर मात्र युज गर्ने हो। तर सिस्टमले उनीहरूलाई पहिला नै स्टार एजेन्ट बनाइदियो। ल हेर्नुहोस् त, उनीहरूले डिएक्सनको ब्रान्च देखेको छैन, तापनि एउटा सिस्टमले उहाँ उसले स्टार एजेन्ट पुऱ्याइदिइसके। र धेरै टाइम लिन चाहन्न, किनकि मैले अलिकति मिस्टेक पनि भइरहेको छ। मेरो नाम पूर्णबहादुर बुढाथोकी मगर। पहिले परिचय दिनुपर्ने थियो, हाम्रो कुमार सरले अलिक तताइदिनु भयो। पूर्णबहादुर बुढाथोकी मगर र म्याग्दी जिल्ला मालेका गाउँपालिका वार्ड नम्बर 5 र हाल साउदीको बसाइ भनेको 25 वर्ष भनिसकेँ। र डिएक्सनमा लाग्यो भनेको जम्मा 2 वर्ष भयो, तापनि केही अलिकति सिक्ने र सिकाउने मौका पनि पाइयो र अहिले 27%मा पनि छु। यही भन्दै यो मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो पूर्णबहादुर मगर सरलाई। उहाँ एकजना यस्तो उदाहरणीय व्यक्ति हुनुहुन्छ कि साउदीमा 25 वर्ष बिताउनु भनेको आधा यो एउटा जीवनको भनेको आधा जीवन यही हो। हामी कति दुखी छौँ होइन, आफ्नो जन्मभूमिलाई छोडेर कर्मभूमिलाई जीवनयापन गर्नुपर्छ। र यति धेरै हामीसँग भनेको भएका सक्षम दिमागहरू, तागतहरू, ती कुराहरू आज हामीले हाम्रै देशमा बसेर युज गर्न सकेका थियौँ भने सायद हाम्रो देश गरिबीबाट उन्मुक्त हुन सक्थ्यो होला। तर दुर्भाग्यवश के गर्ने होइन, यही कारणले गर्दाखेरि यस डिएक्सनको प्लेटफर्म यति राम्रो छ, हामीले यहाँ केही कुराहरू सिक्न सक्छौँ र केही कुराहरू भोगेका कुराहरू सेयर गर्न सक्छौँ र यसलाई हामीले फलोअप गरेर अगाडि बढ्न सक्छौँ। यसो भन्दै म धेरै लम्ब्याउन चाहन्न र हाम्रो एकदमै जुझारु सर हाम्रो यस प्रोग्रामलाई एकदमै हृदय आत्मादेखि नै सहयोग गर्दै आउनुभएको र उहाँले चाहिँ भनेको चाहे यहाँ प्रोग्राम होस् या नहोस् र उहाँको समयलाई उपस्थिति गराउँदै र हामीलाई जागरुक बनाउनु हुने अति नै मेरो हृदयदेखिकै आत्ममित्र हुनुहुन्छ। उहाँ पनि डिएक्सनमा जुन दिन लाग्नुभयो र उहाँको एउटा प्रब्लम थियो, त्यो प्रब्लम उहाँले सुरु सुरुमा भन्नुहुन्थ्यो, आज त्यो प्रब्लमबाट उहाँ मुक्त हुनुभयो र एकदमै स्वस्थ हुनुभएको छ। एकदम मलाई पनि खुसी लाग्छ। र उहाँ के को प्रब्लम थियो र कसरी मुक्त हुनुभयो भन्ने कुरा उहाँको मुखबाट हामी सुन्न सक्छौँ। र उहाँ डिएक्सनको पोस्टमा भने स्टार रुबी हुनुहुन्छ, होनहार लिडर गोपाल पङ्गेनी सर, उहाँलाई स्टेजमा म निम्ताउन चाहन्छु।